करणीका सन्दर्भमा, आशय करणीका सन्दर्भमा आशय मात्र राख्यो भने पनि, त्यो मात्र राख्यो भने पनि त्यो दण्डनीय हुन्छ भन्ने कुरालाई कानुनले परिभाषित गरेको सन्दर्भमा यी सबै कुराहरू र कुनै पनि यो अहिले जसरी बाहिर विषयहरू आएको छ, महिला कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, यो जजमेन्ट गर्ने अधिकार कसैलाई पनि छैन। ममाथि बलात्कारको प्रयास भयो भनिसके पछाडि महिलाको क्यारेक्टर के थियो, यो हामीले अहिले वैवाहिक सम्बन्धमा समेत त राजी खुसी नभइकन कुनै पनि सम्बन्ध राख्न पाइन्न, त्यसलाई करणी बराबरको मानिन्छ भन्ने मान्यताबाट हामी अगाडि आइरहेको बेलामा जुनसुकै यो कुनै पनि कुराले अर्थ राख्दैन। यो पृष्ठभूमि के थियो, के थियो, के थिएन भन्ने कुरा अर्थ राख्दैन। सम्माननीय सभामुखले भनिसक्नु भएको छ आफ्नो वक्तव्य मार्फतबाट, म त्यो दिन घटनाको दिनमा म कहीँ पनि गएको थिइनँ, म मेरो कार्यालयमा थिएँ र घरमा थिएँ भनिसके पछाडि त्यहीँबाट सुरु हुन्छ। त्यो घटनाको बेला दिनमा उहाँसँग भेट भएको हो कि भएन भने यति धेरै कुराहरू बाहिर आइसकेको छ। खालि यति मात्रै हो, म यसको डिटेलमा जाने कुरा यसले अहिले कुनै पनि डिटेलमा जाने कुरा उपयुक्त पनि हुन जानु पनि हुन्न, किनभने यसका बारेमा हामीले पढेका सबै जति पनि सूचनाहरू छन्, त्यहाँ आएका सबै सूचनाहरू भनेको तपाईँहरू जस्तै सञ्चार माध्यमकै साथीहरूबाट आएको सूचनाहरू, तर सञ्चार माध्यमबाट आएका सूचनाहरूको आधारमा यति कुरा भन्न सकिन्छ, यति गम्भीर कुरा आइसके पछाडि यो एउटा वक्तव्यको आधारमा रफा दफा हुनु हुँदैन। यति गम्भीर कुरा आइसके पछाडि अभियोग कसलाई लागेको छ भन्ने आधारमा, शक्तिशाली मान्छे हुनुहुन्छ, पदीय जिम्मेवारीमा हुनुहुन्छ भन्ने कुराको आधारमा यो केस यतिकै रफा दफा हुनुहुन्न। एउटा नागरिक, नेपाली नागरिकले कानुनी राज्य भएको ठाउँमा कानुनभन्दा माथि कोही पनि हुँदैन। यो अभियोग लागिसके पछाडि सभामुखको कुनै पनि दोष छैन भने सभामुखले यसबाट उन्मुक्ति पाउनुपर्छ र उहाँमाथि अभियोग लगाउने महिलाले यसको गलत अभियोग लगाएको कुराको दण्ड उहाँले पाउनुपर्छ। अलिकति यो केसमा कहीँ कतै पनि रत्तीभर पनि कहीँ कतै यसमा संलग्नता छ भने यसको यो अनुसन्धान हुनुपर्छ र पाउनुपर्ने सजाय, नागरिकले पाउने सजाय उहाँले पनि पाउनुपर्छ र यो ढङ्गबाट यो विषय अगाडि बढोस् भन्ने यो बेला अहिले पाएको सूचनाको आधारमा मैले यति नै कुरा भन्न सक्छु। मैले यति कुरा राखेँ। धन्यवाद। अरू थप प्रश्नहरू छन् भने म यसलाई उत्तर दिन तयार छु।